स्वास्थ्य मन्त्रालयमा नयाँ स्वास्थ्य सचिवको नियुक्ति भएको छ। सिफारिसको आधारमा, वरिष्ठताको आधारमा एक नम्बरमा हुनुभएकी डाक्टर सङ्गीता मिश्रालाई पन्छाएर अर्कैलाई सचिव नियुक्ति गरियो। क्याबिनेटले यस्तो निर्णय किन गर्यो? पुरुष मन्त्रीले महिला सचिवसँग कामै गर्न नसक्ने हो?
विद्यार्थी हो, सुरुदेखि नै हो नि। जो नेबिसंघ तरुण दलबाट चाहिँ पहिलेदेखि पैसा उठाएर आउँछ नि, जहाँ रक्सी खाएर आउँछ नि, स्कुलिङै त्यही हो नि। प्रधानमन्त्री मेरिटोक्रेसी कुरा गर्छ, अर्कोतिर उहाँकी मन्त्री स्वास्थ्य मन्त्री विभिन्न स्वास्थ्य सेक्टरमा सप्लाई गर्ने माफियाको पैसा खाएर जुनियर कनिष्ठलाई सचिव बनाइएको छ, कम मेरिटलाई।
डाक्टर तोसीमा कार्की।
सम्माननीय सभामुख महोदय, संविधानमा लैङ्गिक समानताको धारा त राख्यौँ, तर राज्यले महिलामाथि हेर्ने दृष्टिकोण परिवर्तन हुन सकेन। स्वास्थ्य मन्त्रालयमा नयाँ स्वास्थ्य सचिवको नियुक्ति भएको छ। सिफारिसको आधारमा, वरिष्ठताको आधारमा एक नम्बरमा हुनुभएकी डाक्टर सङ्गीता मिश्रालाई पन्छाएर अर्कैलाई सचिव नियुक्ति गरियो। क्याबिनेटले यस्तो निर्णय किन गर्यो? पुरुष मन्त्रीले महिला सचिवसँग कामै गर्न नसक्ने हो कि महिला नेतृत्व स्वीकार नगरिएको हो? प्रधानमन्त्रीज्यू, स्वास्थ्य मन्त्रीज्यू र सामान्य प्रशासन मन्त्रीज्यूसँग यो संसदले जवाफ माग्नुपर्छ। म सभामुख महोदय मार्फत माग गर्दछु। संविधानमा आमाको नामबाट नागरिकता दिने प्रावधान त राखियो, तर विधेयक ल्याउँदै गर्दा बुबाको ठेगाना नभएमा, लापता भएमा, स्वघोषणा गरिएमा भन्ने जस्ता प्रावधानहरू, शर्तहरू राखियो जुन बुबाको समान छैनन्। 25 जनाको मन्त्रीमण्डलमा 33% भन्दा पनि नपुग्ने गरिकन 3 जना मात्र महिला मन्त्री अटाइन्छ। निर्वाचनहरूमा महिलाहरूलाई जानाजान उप र सहपदमा मात्र टिकट दिइन्छ। प्रत्यक्षबाट नभई समानुपातिकबाट महिलाको सङ्ख्या पुर्याउनको लागि मात्र महिलालाई सांसद बनाइन्छ। प्रतिनिधि सभा नियमावलीमा महिला संसद समन्वय समिति कक्कस बन्ने भनेर 3 वर्ष अघि लेखिएको, तर यो संसदले आजसम्म महिला कक्कस बनाउँदैन। संसदीय समितिका सभापति मध्येबाट 33% महिला सभापति हुनुपर्छ भनेर यसै प्रतिनिधि सभा नियमावलीले लेखिन्छ, तर आजसम्म त्यो पालना पनि हुँदैन। अझ कतिवटा उदाहरण प्रस्तुत गरौँ यो राज्यले महिलामाथि गरिरहेको विभेदको। यो विषयमा सत्ता पक्ष र प्रतिपक्ष भएर होइन, अब सम्पूर्ण महिला सांसदहरूले तमाम नेपाली महिलाहरूको सामाजिक, राजनैतिक र व्यावसायिक अधिकारको लागि लड्ने बेला आएको छ। भोलि अन्तर्राष्ट्रिय महिला दिवस, म सम्पूर्ण महिला सांसदहरूको तर्फबाट अनुरोध गर्दछु, राज्यले गरिरहेका यी तमाम विभेदहरूलाई सच्याएर लैङ्गिक समानताको उदाहरण यो संसदले प्रस्तुत गरोस्। महिला समानताको लागि अब समानताको नारा मात्र होइन, अभिभारा यो राज्यले बोकोस्। यो सुरुवात यसै संसदबाट, सिंहदरबारबाट गरियोस्। धन्यवाद।
सम्मानीय सभामुख महोदय, हिजै मन्त्री परिषदको एउटा निर्णयले यहाँ बोल्न बाध्य बनायो। स्वास्थ्य मन्त्रालयको सबभन्दा वरिष्ठ सहसचिव डाक्टर सङ्गीता मिश्र, जो एक वर्ष अरूभन्दा सिनियर पनि थिइन्, त्यसलाई बढुवा सचिवमा नगरिकन सरकारले संविधान च्यात्ने काम गर्यो। मेरो प्रश्न के छ भने सङ्गीता मिश्र व्यक्तिसँग मेरो केही चिनजान छैन, तर सङ्गीता मिश्र एउटा मधेसीको आस्थाको प्रतीक थियो, महिलाको आस्थाको प्रतीक थियो। जसरी कुलमान्जीले बार बार एउटा जनजाति भनेर होच्याउने काम यो सरकारबाट भइरहेछ, त्यो पनि एउटा नागरिक समाजको आस्थाको प्रतीक हो, विश्वासको प्रतीक हो। सरकारप्रति विश्वास कसैको छैन, सरकार जनतामा गएर बुझे हुन्छ। म एउटा प्रश्न गर्न चाहन्छु, सङ्गीता मिश्रको गल्ती के थियो? मधेसी समुदायमा जन्मिनु गल्ती थियो कि महिला भएर जन्मिनु गल्ती थियो कि? किनकि यो प्रकरणमा म स्वास्थ्य मन्त्रीको राजीनामाको माग गर्छु। प्रधानमन्त्रीसँग आह्वान गर्न चाहन्छु, स्वास्थ्य मन्त्रीलाई इमिडिएट बर्खास्त गरोस्। किनकि स्वास्थ्य मन्त्री मैले पढाएको विद्यार्थी हो, तर उहाँले भन्नुभएको छ कि यो मन्त्रालयमा कुनै मधेसी रहँदैन, कुनै शाखामा प्रमुख भएर, कुनै महानिर्देशक भएर, त्यति मात्र होइन, कुनै जनजाति र दलित पनि हुँदैन। जब सरकार मलाई कहाँ न कहाँ शङ्का छ, यही काङ्ग्रेस एमालेको सरकारले राजा माघ 19 घटना गरेकै थियो। मलाई लाग्छ फेरि प्रतिगमनकारीसँग मिलेर मधेसी समुदाय, दलित समुदाय, जनजाति, दलित महिला यिनीहरूलाई संविधानको समावेशी सिद्धान्तलाई च्यात्दै कुल्चिँदै एकल जाति एकल समुदायको नेतृत्व गर्न खोजेर प्रतिगमनको आह्वान गर्न खोजेको होइन। मलाई त सरकारमाथि, मलाई प्रतिगमन शक्तिसँग केही अप्ठ्यारो छैन, उनीहरूले केही गर्न सक्दैन। तर सरकारमा बस्नेहरू काङ्ग्रेस एमाले हिजो पनि बहुदल खाएकै हो, गणतन्त्र नखाओस्, यहीँबाट म आह्वान गर्न चाहन्छु। यदि सरकारलाई संविधान च्यात्ने अधिकार छ भने जनतालाई पनि संविधान च्यात्ने अधिकार छ। एकातिर प्रधानमन्त्री मेरिटोक्रेसी कुरा गर्छ, अर्कोतिर उहाँकी मन्त्री स्वास्थ्य मन्त्री विभिन्न स्वास्थ्य सेक्टरमा सप्लाई गर्ने माफियाको पैसा खाएर जुनियर कनिष्ठलाई सचिव बनाइएको छ, कम मेरिटलाई। सङ्गीता मिश्र उनीहरूभन्दा एक वर्ष सिनियर पनि थियो। प्रधानमन्त्रीदेखि लिएर शेरबहादुरजीदेखि लिएर सबैले स्वास्थ्य मन्त्रीको सिनियरिटीको आधारमा हुन्छ, किनकि उसले फुल ब्राइट स्कलरसिपमा अमेरिका पढेर आएको मान्छे हो। कोभिडमा उसले सबभन्दा बेस्ट सञ्चालन कोशी प्रादेशिक अस्पतालको मेसु थियो, मेडिकल सुपरिन्टेन्डेन्ट थिइन्, त्यहाँ पनि राम्रो काम गरेको। नेपालमा पहिलोचोटि मिल्क ब्याङ्क स्थापना गरेको, जस्तै ब्लड ब्याङ्क छ त्यस्तै मिल्क ब्याङ्क पनि छ बच्चाहरूको लागि। प्रसौती गृहमा त्यत्रो राम्रो त्यहाँको मेसु भएर चलाएको। तर अहिलेको सरकार संविधान मान्ने चाहँदैन। उसलाई यो देशमा कुनै पनि कम्पिटेन्ट मान्छे चाहिँदैन। जसरी शिक्षित युवालाई देशबाट भगाइरहेछ, मजदुरलाई देशबाट भगाइरहेछ, त्यस्तै कम्पिटेन्ट यो सरकारलाई सङ्गीता मिश्र जस्तो सचिव चाहिएको छैन, कुलमान घिसिङ जस्तै एमडी चाहिएको छैन, किनकि कुलमानले पैसा नपुर्याएको कारणले बोरामा पैसा चाहियो सरकार र सरकारको गठबन्धन दलको। मेरो बुझाइ के हो भने आजको दिनमा सङ्गीता मिश्र मधेसी जनताको एउटा आस्थाको प्रतीक थियो, किनकि उसलाई आज मधेसी जनता आश गरेको थियो कि मेरो समुदायको पनि एउटा सचिव होला। महिलालाई पनि आशा थियो कि महिलाबाट एउटा सचिव होला। जसरी सम्पूर्ण नागरिकलाई लाग्छ कि कुलमान राम्रो मान्छे छ, तर सरकारलाई आए दिनदेखि उसको अरू कुनै काम छैन, सरकारलाई रोड बनाउनु छैन, सुशासन गर्नु छैन, भ्रष्टाचार रोक्नु छैन, मात्र कुलमानलाई हटाउनु छ। सरकार आफ्नै दलमा मलाई के शङ्का लागिरहेछ भने जसरी पहिला पनि यही शेरबहादुरजी राजासँग मिलोमतो गरेर बहुदल खाएको हो, माघ 19को घटनामा आधा प्रतिक्रमण सच्याएर अहिले के एमाले थियो त्यहाँ, र गोर्खाको राजाले न्याय दिएर शेरबहादुर प्रधानमन्त्री थियो। संजोगको दुईटा घटकले मलाई कहीँ न कहीँ शङ्का लागिरहेछ कि पूर्व राजासँग मिलेर यिनीहरू संविधान च्यात्ने काम गरिरहेछ, त्यस कारण जनता सचेत हुनुपर्छ।
यो स्वास्थ्यको बढुवाको विषय लिएर मेडिकल इक्विपमेन्ट सप्लायरहरूको पैसा खायो भन्ने आरोप लाउनु भयो। यो मान्यहरूलाई चाहिँ आरोप लाउनु छुट हो कि प्रमाण भएर पनि त्यो कुरा बोल्नु भएको?
बिना प्रमाणको त हामी बोल्दैन नि। के आधारमा गएर त स्वास्थ्य मन्त्रीलाई मेरो अगाडि राख्नु न क्यामेरामा कि उसले के भन्छ, के आधारमा सङ्गीताको के गल्ती थियो, सेनिटी गल्ती थियो कि बढी कम्पिटेन्ट गल्ती थियो कि पैसा नदिएको कारण त्यही हो नि। पहिला आउने बित्तिकै डिजीबाट हटायो, पहिला डिजी थिएन, यो अहिलेको मन्त्री त बनाएको होइन, पैसा खाएर, किनकि त्यो बेला केही स्वास्थ्य माफियाहरूको टेन्डर उसले स्वीकृत नगरिदिएको कारणले, उसको अनुसार क्या के भन्छ खरिद प्रक्रिया अगाडि नबढाइदिएको कारणले।
यहाँले अहिले संसदभित्र बोल्दाखेरि अहिले स्वास्थ्य मन्त्री मेरो स्टुडेन्ट पनि हो भनेर भन्नुभएको थियो, भन्नुभएको थियो, उहाँको क्यारेक्टर त्यस्तै खाले हो।
विद्यार्थी हो सुरुदेखि नै हो नि। जो नेबिसंघ तरुण दलबाट आउँछ पहिल्यैदेखि पैसा उठाएर आउँछ नि, जहाँ रक्सी खाएर आउँछ नि, स्कुलिङै त्यही हो नि। तपाईँ हेर्नु न, अनि जुन कसरी उनीहरूको स्कुलिङ हुन्छ, के हुन्छ भने जबसम्म एउटा इमान्दार मान्छे अगाडि बढ्दैन, सुरुदेखि स्कुलिङै त्यही हो। म बारम्बार भन्छु कि शिक्षा क्षेत्रलाई राजनीतिबाट मुक्त गरौँ।